नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। भगवान नमान्ने कम्युनिस्ट प्रधानमन्त्रीले भारत पुगेर महाकालेश्वर ज्योतिर्लिङ्गको दर्शन त गरे, तर यी प्रधानमन्त्रीलाई देशकै पशुपतिनाथ चाहिँ किन मन नपरेको भनेर प्रश्न गर्नेहरूलाई जवाब दिन उनले हिजो पशुपतिनाथको पनि दर्शन गरे। प्रधानमन्त्री प्रचण्डमा एकाएक वा भारत गएपछि रातारात अन्तर्स्करणबाट कुनै आस्था जागेर उनी पशुपतिनाथ गएका हुन् भन्ने कुरामा पत्यार चाहिँ लाग्दैन। उनी प्रश्न गर्नेहरूलाई देखाउनै पशुपतिनाथ मन्दिर गएका हुन्। यदि यस्तो होइन र 69 वर्षको उमेरमा एकाएक भगवानप्रति आस्था साँच्चीकै पलाएको हो भने चाहिँ यो व्यक्तिको निजी मामिला बन्न जान्छ। No comment. नेपाललाई धर्मनिरपेक्ष मुलुक घोषणा गर्ने मूल शक्ति माओवादी नै हो। धर्मनिरपेक्षताको मतलब हुन्छ राज्यको आफ्नो कुनै धर्म हुँदैन। यदि राज्यमा रहेका वा सरकारमा रहेका मानिसहरू कुनै धर्म मान्छन् भने उनीहरू चाहे मन्दिर जाउन् वा मस्जिद, व्यक्तिगत ढङ्गबाट जानुपर्छ। जसरी घरमा सत्यनारायणको पूजा, पितृहरूको श्राद्ध गरिन्छ, ठिक त्यसै गरी धार्मिक क्रियाकलापहरू गरिनुपर्छ। देशलाई धर्मनिरपेक्ष बनाइसकेपछि कुनै प्रधानमन्त्री वा राष्ट्रपति आफूले मानिआएको देवी देवता कहाँ जाने हो भने उनीहरू बिल्कुल व्यक्तिगत काम झैँ आफ्नो परिवारसँग जानुपर्छ। तर शनिबार चार चारजना मन्त्री अघि पछि लगाएर प्रधानमन्त्रीकै शान शौकतका साथ प्रचण्ड पशुपतिनाथको दर्शन गर्न पुगे। एउटा कुरा भन्नै पर्ने भयो, धर्मनिरपेक्षतावादीहरूले चाहिँ यस्तो ढर्रा पारेर धर्मकर्म गर्न मिल्दै मिल्दैन। तर यो देशमा मिल्ने र नमिल्ने काममा कुनै फरक छैन। धर्म र अधर्म बीच कुनै भेद छैन। न्याय र अन्याय बीच पनि फरक छैन। सदाचारी र भ्रष्टाचारी छुट्याउन गाह्रो छ। यसकारण संविधानमा धर्मनिरपेक्षता लेख्नेहरू आफै लाजै पचाएर राजकीय शैलीमा पशुपतिनाथको दर्शन गर्न जाने गर्छन्। श्री पशुपतिनाथले नेपालका कम्युनिस्टहरूको रक्षा गरून्। पहिले पहिले नेपालका अतिवादी कम्युनिस्टहरूले माओ सेतुङलाई नै आफ्नो अध्यक्ष मान्नुपर्छ भन्ने तर्क गर्थे। बेजिङमा पानी पर्यो भने काठमाडौँमा छाता ओढ्न खोज्थे। तर अहिले दक्षिणमा कट्टर हिन्दूवादीहरूको शासन छ। यताका कम्युनिस्ट शासकहरू समेत रुद्राक्ष, चन्दन, गेरु वस्त्रमा उत्रिएका छन्। आस्था भएर यसो गरिएको भने त हाम्रो भन्नु केही पनि छैन। तर विदेशीको प्रिय हुन सकिन्छ कि, केही महिना कुर्सीमा बस्न पाइन्छ कि भनेर यो सबै ढोङ रचना गरिएको भने चाहिँ हर कोहीका लागि हाम्रो तर्फबाट राम राम मात्रै। विदेशीले नेपालको व्यवस्थामा नेपाली शासकलाई सहयोग गर्दै आएका छन् कि नेपाल गिजोल्ने र व्यवस्थालाई दुःख दिने मात्रै काम गर्दै आएका छन्? यो कुरा थाहा पाउन 1950को सन्धि हेरे पुग्दैन र राणा शासन जोगाइदिन्छौँ भनेर मोहन शमशेरसँग 1950को सन्धि गराए। नेपाललाई भारतकै एउटा प्रान्त जस्तो अवस्थामा पुर्याए। 46 सालको जनआन्दोलन चलिरहेका बेला फेरि अर्को सन्धि लिएर विदेशीहरू आए। उनीहरूले राजा वीरेन्द्रलाई भुटानलाई जस्तै बनाउने नयाँ सन्धिको मस्यौदा देखाए। तर सन्धिमा मरिचमानले हस्ताक्षर गरेको भए पञ्चायत जोगाइदिने प्रलोभन देखाइएको थियो। तर देशलाई भुटान जस्तो बनाउनुभन्दा व्यवस्था जाओस् भनेर पञ्चहरूले घुँडा टेके। राजा वीरेन्द्रले पनि बहुदलको घोषणा गरे। मरिचमान सिंहको क्याबिनेटमा रहेका कमल थापाले त्यो पुरानो कुरा अहिले पनि भन्ने गर्छन्। 62 सालको जनआन्दोलनमा पनि विदेशीले नयाँ सन्धिको खाका लिएर आएका थिए भन्ने गरिन्छ। त्यो सन्धि मानेको भए नेपालमा राज संस्था राखिदिने आश्वासन विदेशीहरूले दिएका थिए। नेपाली शासकहरूलाई के कुरामा हेक्का रहोस् भने विदेशीहरूले आफ्नो स्वार्थ पुरा भएपछि उखु चबाएर रस चुसेर खोस्टा भएपछि नालीमा फाले झैँ आफ्ना लागि काम गर्ने दलालहरूलाई फाल्ने गर्छन्। दलालहरूबाट आफ्नो स्वार्थ पुरा भएपछि कुनै पनि विदेशीले कसैलाई पनि बाँकी राख्दैनन्। यसकारण कुनै पाखण्ड गर्दैमा विदेशीको प्रिय बन्न सकिन्छ कि भन्ने भ्रम यदि कसैमा छ भने कृपया त्यस्तो भ्रमबाट बाहिर निस्किनुहोला। भ्रम बिनाको संसार पनि सुन्दर छ। एकातिर एउटा फुच्चे देश, अर्कोतिर विशाल देश, दुई देशबीच सामर्थ्यमा कुनै तुलना नै हुँदैन। अनि यस्ता दुई असमान देशबीच समान रूपमा एक अर्को देशका मान्छे जान आउन पाउने, बस्न पाउने, रोजगारी गर्न पाउने, भिजा पासपोर्ट पनि नचाहिने भन्ने पनि कुनै सन्धि हुन्छ? यस्तो सन्धि गरिरहँदा मोहन शमशेरले रुँदै देश छाड्नु पर्यो भने अरू कुनै शासक विदेशीका लागि अकारण प्रिय हुन्छन् होला त? नागरिकता विधेयक प्रमाणीकरण, रेशम चौधरी रिहापछि नेपाललाई वर्तमान सरकारले हिन्दू राष्ट्र घोषणा पनि गरिहाल्छ कि जस्तो पनि लागिरहेको छ। कहाँबाट यो आकाशवाणी भएको हो कि दबावमा परेको हो कि आफ्ना इष्टदेवहरूलाई खुसी बनाउन हो? हाम्रा शासकहरूले यसकारण संविधान च्याते र नागरिकता विधेयक प्रमाणीकरण गराए। विधि नियम मिचेर नरसंहारकारीलाई पनि जेलबाट निकाले। अब निष्ठा, विधि र पद्धति भन्ने कुरा नै बाँकी छैन दर्शकबिन।
नाङ्गिनोको सीमा भनेको गोप्य अङ्ग नै अन्तिम हो त। त्यही गोप्य अङ्ग पनि प्रदर्शन गरिसकेपछि फेरि बाँकी उत्पात मचाउन चाहिँ सरकार किन अलमल गरिरहेको छ, यो हामीले बुझ्न सकेका छैनौँ। अब अमेरिकी सेना नेपालमा राख्ने अनुमति किन रोक्नु पर्यो? तिब्बतीलाई परिचय पत्र दिन किन रोक्नु पर्यो? एक चीन नीतिमा आगो किन लगाइएको हो? कोशी उच्च बाँधको सम्झौता किन नगरिएको हो? नेपालको रक्षा र विदेशी नीति कुनै अर्को देशलाई दिने भनेर अझैसम्म किन बहस नचलाइएको हो? अब यो देशमा विदेशीको नङ्गा नाचका लागि अहिले भनिएका बुँदाहरू मात्रै बाँकी छन्। दर्शकबिन, जिज्ञासा लाग्छ, आखिर यी काम वर्तमान सरकारले अब गर्ला कि? विदेशीले अहराएको बाचा पुरा भइसक्यो, अब नयाँ सरकार बनाऊ भन्नेतिर जाला त परिवेश? यस्तोमा हाम्रो कुनै प्रतिक्रिया छैन।